हामीसँग आज जुम्ला निवासी नेम मण्डलीका नरेश नेपाली हुनुहुन्छ। हाम्रो पाहुनाको रूपमा आज उपस्थित भइसक्नु भएको छ। स्वागत छ सर तपाईँलाई।
हस्, जय मसीह, धन्यवाद।
कस्तो हुनुहुन्छ?
सन्चै छु सर।
जुम्लाको यात्रा कति कठिन छ काठमाडौँसम्म आउँदाखेरि?
अब गाडीमा आयो भने नि 32-30 घन्टा जति लाग्छ, गाह्रो छ,
गाह्रो छ, काठमाडौँसँग जोडिन मुस्किलै छ।
मुस्किल छ।
ख्रिस्ट येशूमा कसरी आउनुभयो?
ख्रिस्ट येशूमा त म मेरो हजुरबुवादेखि नै हो, हामी सन्डे स्कुलदेखि नै हुर्केको। मेरो हजुरबुवा चर्च जानुहुन्थ्यो अनि बाजेसँगै चर्च जाँदै हामी त्यसरी सिकेको, त्यसरी प्रभुलाई पाएको, सन्डे स्कुलदेखि हुर्किँदै।
भनेपछि तपाईँ चाहिँ जन्मै तपाईँको क्रिस्चियन घरानामा भएको हो।
क्रिस्चियन घराना भन्दाखेरि अब मेरो बाजे चर्च जानुहुन्थ्यो, मेरो बुवाहरू चाहिँ अब कहिलेकाहीँ चर्च जाने कहिले नजाने, तर चाहिँ म चाहिँ बाजेसँगै चर्च जाने, त्यसरी चाहिँ हुर्केको।
इन्ट्रेस्टिङ कुरा छ, तपाईँको बाजे चाहिँ कसरी क्रिस्चियन हुनुभयो नि?
मेरो बाजे चाहिँ एउटा चाहिँ काठ काम गर्ने मिस्त्री र चाहिँ जुम्लामा केएसएसटी गयो, जब जुम्लामा केएसएसटी भन्ने एउटा संस्था, अनि त्यो संस्थामा चाहिँ बाजे काम गर्न जानुहुन्थ्यो। अनि त्यसपछि विदेशीसँग अनि घरमा आउने जाने, अनि त्यसरी गरेर चाहिँ उहाँहरू त्यसरी विश्वासी हुनुभयो।
उहाँलाई दुःख कष्ट आयो कि आएन? तपाईँको सम्झनामा के छ?
धेरै दुःख कष्ट आयो बाजेले। दुःख कष्ट भन्दा नि उहाँले चाहिँ अब त्यतिखेर पञ्चायत व्यवस्था पनि थियो, बाजेले हामी जेल पनि गयौँ, जेलमा पनि बस्यौँ भनेर भन्दै हुनुहुन्थ्यो बाजेले।
बाजे पञ्चायती व्यवस्थामा उहाँलाई जेल हाल्यो विश्वास गरेको कारणले।
विश्वास गरेर त क्रिस्चियन भएको कारणले भनेर त्यतिखेर चाहिँ अब त्यस्तै कन्डिसन गाह्रो पनि थियो। त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूको टिमसहित 8-10 जनालाई जेलमा हालेको कुराहरू थियो। केही समयपछि छोडिदियो, केही दिनपछि भन्ने कुरा थियो। बाजेले हामीलाई भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यसपछि कति दिन जेल हाल्यो तपाईँलाई केही छ सम्झना?
बाजेको कुरा अनुसार 4-5 दिन बस्यौँ, पछि चाहिँ उ गरेर निकाल्नु भयो भन्ने कुराहरू गर्नुभयो।
बाजे अहिले पनि हुनुहुन्छ कि के छ?
नै बाजे बित्नुभयो अहिले चाहिँ 3 वर्ष जति, एराउन्ड 3 वर्ष जति भयो,
कति कति भयो बाजे बित्नुभयो? बाजे हजुर
85 वर्ष जति बाँच्नुभयो मेरो बाजे, अनि अहिले चाहिँ हुनुहुन्न।
हजुर हजुर। समसामयिक विषय कुरा गरौँ। तपाईँ जुम्लामा हुनुहुन्छ, एक युवा पनि हुनुहुन्छ। जुम्लामा क्रिस्चियनहरूको अवस्था कस्तो छ?
जुम्लामा क्रिस्चियनहरूको अवस्था अब चाहिँ हामी बच्चैदेखि छौँ र त्यहाँको अब निहालेर हेर्दाखेरि हाम्रो नेमा आशिष मण्डली जुम्ला हो सबभन्दा पुरानो चर्च। अहिले अब विभिन्न चर्चहरू गएका छन्, सेवकाई गर्ने मान्छेहरू पनि विभिन्न ठाउँबाट गएका छन्, धेरै चर्चहरू छन् र त्यहाँको सङ्गतिहरू ठिकै छ,
राम्रै छ।
राम्रै छ।
तपाईँ एक कानुनिक विद्यार्थी पनि हुनुहुन्छ।
हजुर,
अहिलेको जुन संविधानले कानुनले घुमाएर क्रिस्चियनको विरुद्धमा, ठ्याक्कै क्रिस्चियनको विरुद्ध त होइन तर घुमाउरो प्रकारले क्रिस्चियनलाई नै खेदो गर्ने प्रकारको कानुन बनेको छ, यस विषयमा तपाईँको के भनाइ छ?
म चाहिँ एउटा हामी परमेश्वर, म चाहिँ के भन्छु भने मेरो आफ्नो हृदयदेखि नै हामी परमेश्वरलाई चिनेको कारण, परमेश्वरलाई पाएको कारण यी सतावटहरू मेरो लागि ठुलो हो जस्तो लाग्दैन, किनभने म एउटा कानुनको विद्यार्थी पनि हो। र नेपालको संविधानले प्रष्ट पारेको छ कि धार्मिक स्वतन्त्रता भनेर नेपालमा दिएको छ। धार्मिक स्वतन्त्रता दिइसकेपछि हामी कुन मानेमा डराउने र केही विधि विधानहरू गरेको छ। त्यो विधि विधान भनेको क्रिस्चियनहरूलाई घुमाउनको लागि बनाइएको कुरा मात्रै हो,
भनेपछि
त्योभन्दा ठुलो कुराहरू केही लाग्दैन मलाई।
यो संविधानले कानुनले चाहिँ क्रिस्चियन पूर्ण स्वतन्त्रता, धार्मिक स्वतन्त्रता छ र?
धार्मिक स्वतन्त्रता अब चाहिँ नेपाल एउटा हिन्दू राष्ट्र पहिलादेखि नै हाबी भएको कारणले हिन्दूहरूका अब धेरै कुराहरू छन्, ती कुराले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ यस्तो यस्तो छ भनेर निकालेको। तर धार्मिक स्वतन्त्रता भनेपछि हामीले के कुरा प्रष्ट हुनुपर्छ भन्दाखेरि कुनै पनि जाति, कुनै पनि धर्म स्वतन्त्र रूपले नेपालमा बाँच्न पाउने र बस्न पाउने राज्यले, संविधानले अधिकार दिएको छ भनेपछि कतिपय कुराहरू चाहिँ प्रचार नगर भन्ने कुरा हो। प्रचार कुन ठाउँमा गर्ने र कस्तो स्थितिमा गर्ने भन्ने कुराहरू मात्रै छ।
प्रचारलाई त पूर्ण रूपमा बन्देजै लगाएको छ कानुनमा, संविधानमा।
यस्तो छ। अब हामीले चाहिँ कस्तो छ भने पूर्णै रूपमा बन्देजै नै गरे त होइन, त्यसो पूर्णै रूपमा बन्देज गर्थ्यो भने नेपालका हजारौँ चर्च छन् आज बन्द हुन्थे, नेपालका लाखौँ विश्वासीहरू थिए सबै जेलमा जान्थे। हामीले कहिले पनि सरकारको कुरालाई मात्रै नेगेटिभ लिनु हुँदैन। हामी पनि कसरी चाहिँ त्यो विधि विधानमा, त्यो ऐनमा, कानुनमा के लेखेको छ त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। कुनै हिन्दूहरूले ठुलो एउटा चाहिँ पर्व मनाइरहेको हुन्छ, उनीहरूको एउटा चाहिँ नाचगान भइरहेको हुन्छ, उनीहरूको धार्मिक ऊ भइरहेको हुन्छ, हामी त्यहाँ गएर एउटा बाइबल बाँड्यौँ, त्यहाँ प्रचार गऱ्यौँ भने त्यो कानुनले त्यतिखेर समातेर चाहिँ हामीलाई जेल पनि हाल्न सक्छ। तर कुन ठाउँमा प्रचार गर्ने र कस्तो प्रचार गर्ने भन्ने कुरा धार्मिक रूपमा प्रष्ट पारेको छ, अलिकति कुरा घुमाइदिएको छ। ती चाहिँ हाम्रा क्रिस्चियन वक्ताहरूले कतिपय कुराहरू बङ्गाएका पनि छन्।
के के बङ्गाएका छन्?
अब बङ्गाउने कुराहरू भन्दाखेरि हामीले चाहिँ त्यसलाई इस्यु नगरौँ भन्ने कुरा, हामी त एउटा स्वतन्त्र रूपमा परमेश्वरलाई पाएको कुरा हो। म सानो उदाहरण दिन्छु, हाम्रो चाइनाको कुरा हुनुहुन्छ भने आज चाइनामा अन्डरग्राउन्ड फेलोसिपहरू छ, त्यहाँको विश्वासीहरू चाहिँ थाहा नभए बित्तिकै मारिदिन्छ। आज त्यहाँ के क्रिस्चियनहरू कम छ र? त्यहाँ कति धेरै क्रिस्चियनहरू बढेको छ, त्यो ठाउँमा परमेश्वरको कामहरू भएको छ। नेपालमा त के सतावटहरू भएको छ र? पञ्चायत व्यवस्था जस्तो सतावट भएको जस्तो लाग्दैन।
तर तपाईँले दाङ केसको पनि नजिकबाट निगालिरहनु भएको छ, किन तपाईँ एउटा कानुनको विद्यार्थी, साथै तपाईँ इसाई भएको कारणले दोलखाको केस पनि तपाईँले बिना प्रमाण, एउटा बिना सोधपुछ वा कुनै पनि केस हुन कम्ती नै थ्रेस होल्ड त पार गर्नुपर्छ, केसको पनि आफ्नै सिद्धान्त छ।
हजुर हजुर, निहालेर
यो नभइकन एउटा दुःख दिने नियतले प्रशासन लागेको परेको छ नि त।
यो चाहिँ यसमा म के भन्छु भने तपाईँले भने जस्तै यो चाहिँ क्रिस्चियनहरूलाई कसैले एउटा चाल खेलेर झलमेल गरेर त्यसलाई चाहिँ फसाउने एउटा प्रक्रिया गरिया मात्रै हो, अथवा उनीहरूले आफैले आफैले फसाइया पनि हुनसक्छ कतिपय ठाउँमा है। म चाहिँ मेरो बुझाइ के छ भन्दाखेरि कानुनमा चाहिँ अहिले पनि तपाईँले कुनै पनि अपराध गर्नुभयो भने तपाईँलाई चाहिँ पक्राउ पुर्जी नआएसम्म तपाईँलाई एकैचोटि कसैले पनि पक्राउ गर्न पाइँदैन। हाम्रो अधिकार छ कि कानुनले राइट दिएछ कि तपाईँले चाहिँ कुन कारणले मलाई पक्रिँदै हुनुहुन्छ, तपाईँले मलाई चाहिँ पक्राउ पुर्जी देखाउनुहोस् अनि मात्रै म तपाईँसँग पक्रिन सक्छु र तपाईँसँग जान सक्छु। कानुनले न्यायाधीशले पुरै चाहिँ बगाइदा चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ न्यायकर्ताहरूले हाम्रा चाहिँ कानुनका चाहिँ दाताहरूले त्यो कुरा प्रष्ट लेखेका छन् कि
तपाईँलाई तर प्रश्न थाहा छ नि, फौजदारी कानुन हो यो, तर यो सामान्य कानुन होइन।
हो।
फौजदारी कानुनमा कुनै पनि तपाईँको पुँजी पक्राउ पुँजी ती आवश्यक पर्दैन, सिधै चाहिँ यो थुनामा राख्न सकिन्छ, दुःख दिन सकिन्छ। तपाईँ एउटा कानुनको चाहिँ पोख्त विद्यार्थी हो, यो हामीले भनिरहनु पर्दैन।
हजुर हजुर,
यसलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ नि?
मलाई के लाग्छ भने फौजदारी कानुन छ, जस्तै यो फौजदारी कानुनले के गर्छ भने कुनै ठाउँमा झ्यापै मान्छे मार्यो त्यहाँ पुलिसले इमिडिएटली पक्रिन्छ क्या, हो।
पक्रिन्छ हो।
कुनै ठाउँमा चाहिँ रेप भयो त्यहाँ मान्छे पक्रिन्छ। यस्ता कुराहरू चाहिँ इमिडिएटली गर्ने कुराहरू चाहिँ फौजदारी कानुनमा तुरुन्तै लागू हुन्छन्। हाम्रो कस्तो हुन्छ भने यस्तो चाहिँ जस्तै क्रिस्चियनहरूलाई आज पक्रियो जेलमा हाल्यो भनेपछि त्यसको इभिडेन्स के छ त? इभिडेन्स केही भेटाउँछ? हाम्रो त इभिडेन्सै हुँदैन। कुनै कि चाहिँ धार्मिक ठाउँमा कुनै मन्दिरमा गएर चाहिँ उनीहरूले बाइबल पार्ने, त्यहाँका उहाँहरूलाई चाहिँ यो क्रिस्चियनहरूलाई पस्न मनाइ छ भनेको ठाउँमा गएर चाहिँ बाइबल पार्ने त्यस्ता प्रचार गर्यो भने त्यो इमिडिएटली समात्न सक्ला।
फौजदारी कानुनमा त नराख्नु पर्ने थियो नि त यो।
फौजदारी कानुनमा चाहिँ अब यो चाहिँ मलाई के लाग्छ भने फौजदारी कानुनमा चाहिँ योलाई नराख्नुपर्ने हो। धर्म सम्बन्धी कानुन बनाउने भनेर अहिले पनि विधानहरूमा यो कुराहरू छ, धार्मिक कानुनमा चाहिँ यो कुरा राख्नुपर्ने हो।
हो, छुट्टै हो।
र चाहिँ त्यो राख्दैमा त मेरो विचारमा त्यो जेलमै लैजाँदैमा चाहिँ हामी चाहिँ क्रिस्चियनहरूलाई यसरी सतावट भयो, यसरी चाहिँ पेलियो भन्नु चाहिँ मलाई चाहिँ त्यति लाभदायक जस्तो लाग्दैन।
भनेपछि कानुनले क्रिस्चियनलाई पूर्ण स्वतन्त्रता दिएको छ भन्ने तपाईँको ठमाइ हो।
कानुनले पूर्ण स्वतन्त्रता दिएको छ। हामी कानुन पनि पढौँ एकचोटि, जे लेखिएको भए तापनि भन्ने त्यहाँ एउटा शब्द लेखिएको छ कानुनमा। हामी चाहिँ पढ्दै गयौँ भने कानुनले चाहिँ अब हामी चाहिँ यो देशमा बस्ने एउटा नागरिक भएको हुनाले सबैभन्दा ठुलो दस्तावेज भनेकै संविधान हो। संविधानले के गर्छ भने जनतालाई बढीभन्दा बढी सुविधा दिने र कमभन्दा कम सजाय गर्ने काम गर्छ। अपराध गर्छौँ भने जो कोहीलाई संविधानले कानुनको दायरामा त ल्याएर कारवाही गर्न सक्छ।
तर यत्रो तपाईँ मिडियाको विधेयक हेर्नुहोस्, त्यसपछि तपाईँको अरूहरूलाई अङ्कुशे लाउने कुरा पनि छ। यो तुलनामा क्रिस्चियनलाई पनि अङ्कुश लाग्न खोजेको होइन त?
यस्तो छ। अब क्रिस्चियनहरू चाहिँ अब कतिपय हाबी कस्तो छ भने अब क्रिस्चियनहरूलाई फसाइनुपर्छ, यिनीहरूलाई यस्तो गर्नुपर्छ भन्ने कुरा छ। तर हामी क्रिस्चियनहरू जब जुन ठाउँमा पक्रिन्छौँ त्यतिखेर हाम्रो टेस्टमनी के हो हामीले त्यो दिन सक्नुपर्छ। हामी के को कारणले विश्वास गरेको त्यो कुरा दिन सक्नुपर्छ। आज कस्तो छ भने धेरै पास्टरहरू चाहिँ उनीहरू कतिपय चर्चहरूमा गरिबहरूले चाहिँ खाना खाएको हुँदैन। धेरै पास्टरहरूले ठुलो ठुलो करोडौँको कारमा, करोडौँको गाडीमा, अरबौँको घरमा ठुला ठुला ठाउँमा बसेको हुन्छ। धेरै अब नेपालको यति रिमोट ठाउँहरू छन् जस्तै कर्णाली छ, कालीकोट छ, हुम्ला जुम्ला डोल्पा छ, त्यो ठाउँहरूमा खै त उनीहरू पुग्नु पऱ्यो नि।
होइन।
कारणले गर्दाखेरि अहिले चाहिँ हामी कतिपय सङ्घ संस्थामा जोडिएका हामी क्रिस्चियनहरूलाई एकदमै डरलाग्दो ठुलो कुराहरू उनीहरूलाई के छ भने अब सरकारले सबै कुराहरू हस्तक्षेप गर्दैछ हो। हस्तक्षेप गर्यो भने हामी कसरी चल्ने, हामी कसरी खाने भन्ने कुराहरू चिन्ता होला। कहिलेकाहीँ मलाई के लाग्छ भने हुन त म बच्चादेखि विश्वास गरेर होला, म चाहिँ एकैचोटि आएर चाहिँ अलि उमेर पाएको उमेरमा आएर 10-15 वर्ष 20-30 वर्षको उमेरमा आएर प्रभुलाई पाएको भए पनि मैले यो कुराको चाहिँ व्याख्या अलिक फरक तालले गर्थेँ होला। तर म चाहिँ बच्चादेखि नै सन्डे स्कुलदेखि नै हुर्केको हुनाले जुम्ला जस्तो ठाउँमा हुर्केको, तर पनि मलाई विश्वासमा के छ भने हामी विश्वासमा बलियो भयौँ भने अरू कुराले मलाई छेक्दैन जस्तो लाग्छ। कारण के भन्दाखेरि जुम्लामा त कसैले खान पुग्दैन, 6 महिना जाडो हुन्छ, 6 महिना चाहिँ काम गरेर खानुपर्छ, त्यस्तो ठाउँ छ। तर हामीले मेहनत गर्नेहरू होइन, बाइबलमा एउटा शब्द के लेखेको छ भने तिमीहरू काम गर्दैनौ भने खाना पनि नखाऊ भनेको छ। आज हामी केन्द्रमा छौँ, केन्द्रमा बस्ने ठुला पास्टरहरू छौँ, जहाँ कानुनलाई चाहिँ त्यसलाई बङ्गाई टङ्गाई गरेर चाहिँ त्यो कुराहरू गरिएको छ। खास केही पनि भएको छैन जस्तो लाग्छ। यो त सुरुवातै भएको छैन नेपालमा। यदि सुरुवात हुने हो भने त्यतिखेर क्रिस्चियनहरूले के गर्छ, उनीहरू सायद विश्वासै गर्दैन कि प्रभुलाई नै छोडिदिन्छ कि।
जुम्लामा हुनुहुन्छ तपाईँ, त्यहाँको एकदम कष्टकर जीवन यापन गर्नुपर्ने हुन्छ, एउटा प्राकृतिक भौगोलिक अप्ठ्यारो पनि छ।
हजुर हजुर
त्यसको बावजुद पनि तपाईँ प्रभुको सेवा गरिरहनु भएको छ, समुदायलाई उठाउने काम गरिरहनु भएको छ।
हजुर।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ नि?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी एउटा इसाई हौँ र म इसाई भएको कारणले गर्दा तपाईँहरू हेरिरहेको दर्शकहरूलाई के भन्न चाहन्छु भने जहिले पनि इसाईहरूले कहिले पनि अपराधी काममा जाँदैन, कहिले पनि उनीहरूले चाहिँ फटा कामहरू गर्दैन, झुटा कुराहरू गर्दैन, समाजमा चाहिँ बिग्रिने, समाजलाई विखलन हुने र राज्यप्रति चाहिँ आरोप लाग्ने, राज्यलाई आक्षेप लाग्ने कुनै पनि कामहरू गर्दैन। क्रिस्चियन भनेको यस्तो हो, उसले आफ्नो जीवन परिवर्तन गरेर एउटा नयाँ बाटोतिर हिँडिरहेको हुन्छ। हामी क्रिस्चियन भन्छौँ, कतिपयले धर्म प्रचार भन्छ, यस्तो भन्छ, तर हामीले धर्म प्रचार गरेको होइन, हामीले आफ्नो बाटो मात्रै परिवर्तन गरे हो। त्यो बाटो भनेको प्रभु येशू ख्रीष्ट हो। उहाँसँग त्यो उद्धार र मुक्ति उहाँसँग मात्रै छ, अरूसँग छैन भन्ने मेरो विश्वास हो। तपाईँलाई पनि यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।